रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
परमेश्वरले हाम्रो कमजोरी प्रयोग गर्नुहुन्छ। यदि कुनै शिक्षकले तपाईँको छोरालाई केही पनि सिकाउन सकिँदैन भन्यो भने तपाईँलाई कस्तो लाग्छ? नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा र हरेक अभिभावकले आफ्ना बच्चाको बारेमा विद्यालयबाट राम्रा खबरहरू सुन्न मन पराउँछन्। तर यदि शैक्षिक विशेषज्ञहरूले तपाईँको छोरालाई शिक्षित बनाउन सकिँदैन, धेरै गर्न सके सायद उसलाई साना कामहरू गर्न तालिम दिन सकिन्छ, तर त्योभन्दा बढी राम्रोसँग शिक्षित बनाउन भने सकिँदैन भनेर भन्यो भने के होला? अर्थात् तपाईँ त्यसबेला कस्तो महसुस गर्नुहुन्छ? खैर, ती शब्दहरू माइक र हेलेन रोयललाई उनीहरूको छोरा क्रिस्चियनको बारेमा भनिएका थिए। तर हेलेन र माइकले अमेरिकाका ती विशेषज्ञहरूको कुरा पत्याउन इन्कार गरे। उनीहरूले आफ्नो छोरालाई विद्यालयबाट निकाले र उसलाई केही अनुशासन, केही प्रतिभा, उसले सिक्न सक्ने केही कुरा जसमार्फत उसले आफैलाई व्यक्त गर्न सक्ने केही कुरा फेला पार्न मद्दत गर्नका लागि घरैमा पढाउने निर्णय गरे। तपाईँलाई थाहा छ, क्रिस्चियन रोयल एक बौद्धिक अपाङ्गता भएको व्यक्ति हो। उहाँ अहिले 18 वर्षको हुनुहुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, यो युवकले आफूलाई मनपर्ने एउटा सिप मात्र फेला पारेको छैन। त्यो सिपमा उनले असाधारण रूपमा उत्कृष्टता हासिल गर्नुभएको छ, जुन स्तरमा धेरै मानिसहरू पुग्न पनि सक्दैनन्। क्रिस्चियन कुन कुरामा यति असाधारण, यति प्रतिभाशाली छन् त? बौद्धिक अपाङ्गता भएको यो जवान मानिस सुन्दर माटाका भाँडाहरू बनाउनमा अत्यन्तै दक्ष छन्। यो सबै वर्षौं अघि सुरु भयो जब हेलेनले सहरका धेरै प्रदर्शनी भवनहरूमा प्रदर्शनी गरिरहेका एक स्थानीय कुमालेलाई भेटिन्। जब माटाका भाँडा बनाउने कुमाले श्री मेयर्सले हेलेनका छोराको बारेमा थाहा पाए, उनले अलि टाउको खजाउँदै भने, मलाई लाग्छ क्रिस्चियनको क्षमताको स्तर अनुसार काम लाग्ने केही सिप म उसलाई सिकाउन सक्छु। त्यसपछि माइक र हेलेनले एक क्षण पनि ढिला गरेनन्। आफ्नो छोरा क्रिस्चियनले माटोको भाँडा बनाउने सिप सिक्न सकोस् भनेर उनीहरू श्री मेयर्स र उहाँकी श्रीमतीसँगै बस्न थाले। अब तपाईँले बुझ्नुपर्ने कुरा के हो भने, यो युवकलाई गहिरो बौद्धिक अपाङ्गता भएको भनेर चिनाइएको थियो। उनीहरूकै शब्दमा भन्नुपर्दा सिकाउनै नसकिने। तर जब क्रिस्चियन श्री मेयर्सको कार्यशालामा छिरे र त्यहाँका सबै रङ, आकार, बटुका, प्लेट, सुन्दर रङहरू र गन्धहरू महसुस गरे, त्यसले उनका इन्द्रियहरूलाई जीवन्त बनायो र उनले सिक्न थाले। क्रिस्चियन रोयल परिवर्तित जवान मानिस बनेर आफ्नो घर फर्के। पहिलोपटक उनीसँग दृष्टि र प्रेरणा थियो। उसँग आफ्नो नयाँ सिप प्रयोग गर्ने उत्साह र ठूलो जोस थियो। छोटो समयमै माइक र हेलेनले आफ्नो घरभित्रै एउटा सानो स्टुडियो बनाए, जसमा काम गर्ने टेबल र माटाका भाँडाहरू बनाउने घुम्ने चक्र अर्थात् चक्का पनि थियो। अहिले म खुसीका साथ भन्न सक्छु कि प्रसिद्ध प्रदर्शनी भवनहरूमा क्रिस्चियन रोयलका माटोका भाँडाहरू राखिन्छन्। क्रिस्चियन र उसकी आमाले घरको आँगनमा गएर विभिन्न आकार र साइजका पातहरू टिप्नुहुन्छ। क्रिस्चियनले हरेक पात आफ्नै हातले तयार पार्नुहुन्छ र त्यसपछि ती पातहरू आफ्ना बटुका र प्लेटहरूको भिजेको माटोमा छाप लगाउनुहुन्छ। गत गर्मी मौसममा मलाई क्रिस्चियनसँग केही समय बिताउने सौभाग्य मिलेको थियो र म उनको छेउमा बस्दा पहिलो कोरिन्थी 14:12 बारम्बार सोचिरहेकी थिएँ। मण्डलीको उन्नति गर्नका लागि वरदानहरूमा उत्कृष्ट हुन खोज। खैर, क्रिस्चियन रोयलले त्यही गरेका छन्, उत्कृष्ट बन्दै र त्यो तरिकाले काम गर्दैछन् जसले उनलाई सुरुमा सक्दैन भनी ठप्पा लगाउने शैक्षिक सोचलाई पूर्ण रूपमा तोडिदिन्छ। तर के यो परमेश्वरले खुसी साथ गर्नुहुने काम होइन र? बाइबलले भन्छ कि परमेश्वरले बलियोलाई लज्जित पार्नका लागि संसारका कमजोर चिजहरू छनौट गर्न मन पराउनुहुन्छ। जब क्रिस्चियन जस्ता मानिसहरूले मन लगाएर परमेश्वरबाट पाएका वरदानहरू प्रयोग गर्छन्, तब उनीहरूले हामी सबैलाई उत्साहित र बलियो बनाउँछन् र हामीलाई सम्झाउँछन् कि हामीले आफ्ना कमजोरीहरूमा पनि गर्व गर्नुपर्छ। अपाङ्गता भएका मानिसहरूमा पनि वरदान हुन्छन् र परमेश्वर आफ्नो मण्डलीको केन्द्रमा तिनीहरूलाई राख्न खुसी हुनुहुन्छ, ताकि उहाँको शक्ति उनीहरूको आनन्द र उद्धारकर्ताप्रति समर्पित जीवन मार्फत चम्कियोस्। क्रिस्चियन रोयलले यही पाठ अत्यन्तै राम्रोसँग सिकाउनुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।